Welcome in the another episode of Safar with Samir, guys. आजको हाम्रो talk has been all over the place. We talk about music, we talk about movie, we talk a little bit about politics and Canada, American friendship or allies, whatever त्यो kind of stuff मा पनि हामीले टक गरेका छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्थ्यो Eric Giri, who came all the way from Canada. I really wanted to appreciate him and it was a great chat.
सानो सानो काँक्राको चिचिला मिठो हुन्छ नि त होइन, खलिलो चुडेर राख्यो नि भएछ, खाएको त हिरौँला रहेछ।
मिठो
पहिला पहिला उनले गर्ने गाली पनि गीत लाग्छ, पहिला पहिला उनले गर्ने गाली पनि गीत लाग्छ, उनकै गल्ती उनकै रिस त्यही प्रीत लाग्छ।
प्रीत लाग्छ,
बिहेपछि खै के हुन्छ मान्छे बदलिन्छ कि माया, बिहेपछि खै के हुन्छ मान्छे बदलिन्छ कि माया, रुखो त रुखो भइगयो मिठै बोली पनि सेट लाग्छ अरे।
मान्छे बदलिन्छ कि माया। Oh, shit. उहाँको background, he is a musician, he is a writer, he is an actor, so many things. You guys can watch him in YouTube. He got new videos, new musics in there, and there are more to come. आजको episode is gonna be very fruitful for you to watch more.
मायाको घर त बेनी म परे झापाली, आमा र बाली औला मागेन यसपाली, राम्रैसँग दिए त भइगयो नदिए भागौँला, मन्दिर गई टिको र टालो सुटुकै गरौँला, मायाको घर त बेनी म परे झापाली।
If you guys have not subscribed us yet, it's time. Right down here. Please do subscribe us. And if you guys would rather listen to the episode than watching, you can go to Spotify, search Safar with Samir, अनि हजुरहरूले त्यहाँ हाम्रो फुल एपिसोड सुन्न सक्नुहुन्छ। अहिलेको लागि I'm taking you right to Mr. Eric Giri. Welcome to Safar with Samir दाई।
Thank you भाइ, एकदम खुसी लाग्यो, एकदम ठिकठाक छ।
ठिकै हुनुहुन्छ? अब हाम्रो प्याटर्न चाहिँ as it is Safar with Samir, so हजुरको जिन्दगीको सफर चाहिँ it have to go with me, होइन? So audience could see it, feel it, vibe it, whatever. तपाईँको लाइफ जर्नी चाहिँ छोटो 10-15 second, you can take your time.
मेरो जर्नी चाहिँ त्यही हो, क्यानाडा आएको अब धेरै कति 2011 को अन्तिमतिर आयो। त्यही अरू जस्तै सबैजना अब फ्युचर सेक्युरिटी फ्यामिली हरेक कुराको लागि त आइयो नि त होइन। आर्ट एन्ड इन्टरटेनमेन्टमा सानैदेखि इन्ट्रेस्ट चाहिँ लाग्ने, तर के के भएर म डिस्ट्र्याक्ट भइरहेँ। मन चाहिँ भित्रैदेखि छ, तर त्यो आफ्नो लगनशीलता अथवा त्यो इन्भल्भमेन्ट चाहिँ ज्यादा भएन। अनि त्यसपछि क्यानाडा आइसकेपछि एउटा पोइन्टमा के भयो भने अब आर्ट र इन्टरटेनमेन्टमा भएर के हुँदैन, अब लाइफ सेटलमेन्टतिर लाग्ने भन्ने भयो, अनि फ्यामिली पनि भयो। अनि अब अहिले चाहिँ के फेरि मिस आउट भइरहेछ भन्दा चाहिँ त्यो फेरि ब्याक त्यही रहरहरूले हन्ट गरिरहेछ। तर अब जस्ट जर्नीको हिसाबले चाहिँ त्यो एउटा नेपालदेखि क्यानाडासम्मको जर्नी भयो। आर्टको जर्नी त अहिले हामी फेरि अझै एक्सप्लोर गर्दै जाउँला।
राइट दाइ, इन्डिया कालिम्पोङ पनि पढ्नुभयो,
हो, क्लास 10सम्म चाहिँ नेपालमा, अनि त्यसपछि 11, 12 पढ्न चाहिँ कालिम्पोङ गयो। त्यो पनि खासमा के थियो भने मेरो चाहिँ रहर चाहिँ आर्ट्स विथ म्युजिक पढ्छु नेपालमै भन्ने थियो। अनि तर फेरि अब साइन्स पढ्नुपर्छ, कालिम्पोङ जानुपर्छ, पछि अब पछि फ्युचर सेक्युरिटीको लागि भन्ने हो।
फ्युचर सेक्युरिटी।
तर त्यो पनि it was a wonderful journey होइन। कालिम्पोङ गयो, 2 वर्ष बस्यो, एउटा नयाँ दुनियाँ देखियो जस्तो लाग्यो मलाई। त्यहाँ फेरि त्यो कालिम्पोङ दार्जिलिङ भनेको आफैमा त्यो आर्ट भरले भरिपूर्ण ठाउँ, अनि त्यो पनि एउटा प्रिभिलेज जस्तै हो।
राइट।
पछि चाहिँ 2005-6 चाहिँ उता बस्यो, त्यो अर्कै जर्नी छ फेरि।
राइट दाइले साइन्स पढ्नुभयो कालिम्पोङ गएर, अनि you're in art, like you love art, then पछाडि गएर कालिम्पोङ बजाएर गानै बनाउनु भयो।
हो।
त्यसमा साइन्स मिस भयो कि आर्ट दाइ?
यसो म काइन्ड अफ त्यो अल ओभर the place जस्तै भयो कि त्यो धेरै कुरामा। एउटा चाहिँ अब त्यही हो, फ्युचर सेक्युरिटीको चिन्ता पनि छ, आर्टप्रतिको माया पनि छ। अनि अब त्यो कालिम्पोङमा त्यही अब भोलिको दिनमा राम्रो हुन्छ साइन्स पढिसकेपछि भन्ने हिसाबले खोज्दै जाँदाखेरि त्यो एउटा डेस्टिनी जस्तै होला, त्यो पनि केही न केही कारणकै लागि हुन्छ भने जस्तै त्यहाँ गयो। अनि आफ्टर कति 2005-6मा बसेको, अनि मैले भर्खरै त्यो हो लास्ट इयर जस्तो 18-19 वर्ष पछाडि, अनि त्यो सम्झनाहरूलाई समेटेर अनि म त्यहाँ गएको जर्नीलाई चाहिँ गीत मलाई चाहिँ त्यही हो, काहीँ न काहीँ केही कुराले इम्प्रेस गरेछ, केबाट पोख्ने भन्दा चाहिँ गीतबाट होइन। त्यो कति निकालिन्छ कति निकालिँदैन त्यो त्यतिखेर पनि थियो।
राइट।
अनि त्यहाँ चाहिँ अब यो यहाँ चाहिँ आर्ट हो, अनि विशुद्ध आर्टले नै अनि ल त्यो जर्नीलाई अलिकति कैद गर्छु भने त्यहाँ एउटा ब्युटिफुल स्टोरी छ खासमा, त्यो कसैले नभनेको स्टोरी छ।
जुन बेला चाहिँ अब हामी नेपालबाट उता अरू ठाउँहरूबाट पनि कालिम्पोङमा चाहिँ हाई स्कुल गर्न कलेज गर्न आउने हुन्थ्यो क्या। हामीभन्दा अगाडिको सिनियर दाईहरू दिदीहरू जानुहुन्थ्यो, अनि त्यही देखेर आफू पनि गएको हो नि त। मेरो आफ्नै दिदी दाजुहरू पनि जानुभएको थियो। अनि त्यो जाँदाखेरि पढ्ने अब एउटा पढ्नको लागि जाने भन्ने हो, तर अब त्यहाँ मान्छे भेटघाट गर्दा साथीभाइ आफन्त त्यहाँको मान्छेहरूसँग चिनजान हुन्छ, माया बस्छ, अथवा केटाकेटी अब त्यो हाम्रो त्यो माया प्रीति पनि बस्छ होइन। तर त्यो अधुरो माया हुन्थ्यो क्या त्यहाँ। त्यो दुवै पक्षलाई थाहा हुन्छ कि यसको भविष्य चाहिँ छैन, तैपनि जस्तै एउटा निस्वार्थ माया भइन्जेलको त्यो मोमेन्ट भन्ने हुन्थ्यो। अनि त्यसले चाहिँ हिट गरिरहेको थियो त्यतिखेर क्या।
त्यो निस्वार्थ कि सिचुएसनसिप भन्ने चाहिँ त्यसलाई?
आइरहन अब त्यो अचेल त सिचुएसनसिपको कन्सेप्ट पनि अब अहिले आएको छ होइन, भर्खर मलाई त अझै नयाँ लागिरहेछ, अब सायद त्यो पनि होला सक्छ। तैपनि सबैको केसमा त्यो नै हुन्छ भन्ने होइन, कसै कसैले साँच्चै नै माया गरे हुन्थ्यो, तर अब त्यो परिस्थितिले 17-18 वर्षमा हाई स्कुल गरेको मान्छेले बिहा गर्ने कुरा पनि भएन।
भएन।
अनि त्यो बेलामा त अब चिठीकै जमाना थियो होइन, अब यो सबै कुरा कम्युनिकेसनमा, अनि त्यहाँबाट नेपाल फर्किसकेपछि अब त्यो चिठी पठाएर फेरि त्यो कम्युनिकेसन ग्याप भइहाल्यो नि, त्यो त्यस पछाडि त्यो फेड आउट हुँदै जान्थ्यो नि त। अनि त्यो मोमेन्टलाई चाहिँ मैले गीतमा क्याप्चर गरेको खासमा।
माया बसेकै थियो दाइ कालिम्पोङमा?
अनि माया त त्यस्तो बस्नेको भन्ने त होइन, तर मैले नजिकबाट विटनेस गरेको थिएँ, साथी सर्कल धेरै थियो नि त।
त्यो भरे भाउजूले पोडकास्ट हेर्नुहुन्छ भनेर हो कि?
अनि होइन,
ओके, सो कालिम्पोङ जाँदाखेरि you're already in music होइन?
थियो भन्ने कि थिएन भन्ने खासमा चाहिँ म त्यतिखेर म्युजिक सिकेको त अहिले पनि केही छैन, जस्ट म एकदम म्युजिकमा एकदम इन्ट्रेस्टेड मान्छे, त्यो पारखी जस्तो टाइपको हुन्छ नि सुन्ने। अनि त्यो बेला चाहिँ फेरि पप गीतहरूको एकदम हाइप थियो, अनि नवीन के भट्टराई, अनिल सिंहको गीतहरू सुन्ने टाइपको त्यो थियो। अनि लेख्नेहरू चाहिँ आफैले लेख्ने कम्पोज गर्ने चाहिँ सुरु त्यस्तो चाहिँ थिएन।
कति यही यतै क्यानाडा आएर हो कि दाइ?
होइन, नेपालमा I think 2007-8देखि चाहिँ अनि लेख्न थालेको।
ओके।
जब विराटनगर बसेँ म बिएससी गर्न, फेरि कालिम्पोङमा आएपछि विराटनगर बसेँ। अनि त्यहाँ चाहिँ एउटा छोटो समय हाम्रो विराट कला केन्द्र भन्ने एउटा इन्स्टिट्युट थियो, त्यहाँ चाहिँ सिक्न जाने भन्ने चाहिँ रेजिस्टर चाहिँ गरेको थिएँ। तर फेरि लास्टमा त्यही हो नि, पैसा चाहिने के चाहिने, अनि यता कलेज पनि जानु पऱ्यो, अनि यता ट्युसन स्युसन गरेर पैसा पनि कमाउनु पऱ्यो नि, त्यहाँ म्युजिकमा चाहिँ टाइमै दिन नपाउने क्या। तर त्यो टाइममा चाहिँ अनि अलिअलि गिटारहरू यसो अलिअलि कर्डहरू खेल्न थालिसकेपछि अनि आफैले लेख्न थाल्न थालेको थिएँ। त्यस पछाडि चाहिँ हो, सो एराउन्ड 2007-8देखि चाहिँ।
पुरानो कुनै कम्पोजिसन एउटा यत्तिकै सुन्न मन लाग्यो मलाई, जस कुनै।
पुरानो यो चाहिँ एउटा थियो साथीभाइहरू छुट्ने क्रममा यो गीत फेसबुकमा अलिअलि चाहिँ रिलिज गरेको थियो। त्यो अफिसियल भिडियो सिडियो केही पनि थिएन क्या। त्यो चाहिँ नेपालमा यो दुईवटा गीत मैले नेपालमा त्यतिखेर ट्राई आउट गर्नलाई चाहिँ रेकर्ड गरेको थिएँ क्या। टाढाको देशमा जानु पर्यो साथी, टाढाको देशमा जानु पर्यो साथी, तिमी कहाँ म कहाँ भइगयो नि नजाति, यस्तो टाइपको क्या, अलिक हाई छ।
वाह वाह वाह। यो चाहिँ कलेजदेखि साथीहरू छुट्ने टाइममा हो कि कालिम्पोङ?
यो हरेक ठाउँमा छुट्ने हुन्छ नि, कालिम्पोङदेखि भयो कलेजमा, अनि पछि अब कोही अस्ट्रेलिया जाने, कोही क्यानाडा जाने, कोही युएस जाने, अब त्यो क्रममा साथीहरूसँग आफ्नो आफ्नो परिस्थिति अनुसार छुट्टिने क्रममा चाहिँ म एक्लो एक्लो फिल गर्न थालेँ क्या। अब एकदम साथीसँग आउट गरेको, अब सबैको आउँछ नि त त्यो टाइम अब, अनि त्यो त्यतिखेर चाहिँ लेखेको कि खासमा।
बाल्यकाल सम्झिँदाखेरि कस्तो लाग्छ दाइ? रुन मन लाग्छ कि ब्युटिफुल मोमेन्टहरू याद आउँछ कि?
मलाई चाहिँ रुन मन लाग्ने चाहिँ त्यस्तो थाहा छैन होइन, बाल्यकालमा त्यस्तो सम्झेर रुनै मन लाग्ने भन्ने धेरैको त हुँदैन, किनभने त्यो इनोसेन्स भन्ने कुरा ब्युटिफुल हुन्छ नि त। हामीले केटाकेटी हुँदाखेरि ठुलो सपना केही थिएन, भोलि के हुन्छ त्यो प्रेसर थिएन। म चाहिँ अलिक फटाफटा अलिक उटपट्याङ टाइपको थिएँ, अलिक बदमास गर्ने त्यो साथी सर्कलमा।
कुनै एउटा ब्युटिफुल मोमेन्ट, अक्वर्ड या कुनै फनी मोमेन्टहरू?
फनी मोमेन्ट, मेरो साथी छ अहिले डेनमार्कमा छ, म उसलाई फसाउने गर्थेँ कि उसले चाहिँ अब फिजिकल्ली अलिक स्ट्रङ थियो, रिसाउने कुट्ने टाइप हुन्थ्यो, म चाहिँ अनि त्यो फसाउने कि। अनि एकचोटि त्यो छिमेकीको घरमा चाहिँ त्यो बारीमा त्यो के अरे भन्छ नि सागसब्जीहरू लगाएको थियो, अनि सानो सानो चिचिलाहरू रहेछ नि, काँक्राको चिचिला जस्तो लाग्यो क्या।
ए
अनि टक्क सानो सानो काँक्राको चिचिला मिठो हुन्छ नि त होइन, कलिलो, सबै चुडेँ क्या, चुडेर राखेँ, नखाइकन चुडेर टक्क भएर राखेँ, खान्छु भनेर।
मिठो।
चुडेर राख्यो नि भरे चाहिँ खाएको त घिरौँला रहेछ। अब यत्रो त गरिहाल्यो, के काम लगाउनु त्यसलाई भनेर चाहिँ थपक्क उठाएँ। अनि त्यही घरको ओनरमा गएर हेर्नु, त्यो साथी अहिले डेनमार्क छ, त्यसले त तपाईँको सबै घिरौँला चुडेर खतम गरेछ छैन। अनि उसलाई गएर गाली खुवाउने क्या, त्यो चाहिँ काम लाग्ने। अनि पछि अनि ऊ रिसाएर आएको हुन्थ्यो नि, 2 दिन जस्तो भेट दिन्थेँ। अनि 3 दिन पछाडि अलिक कुल डाउन भएको बेलामा हाम्रो चाहिँ सानो किराना पसल थियो, अनि यसो चुइगम सुइगम के के लगेर दियो भने 5 जना लगेर दियो भने फकाउने टाइपको हुन्थ्यो क्या।
फगिहाल्ने होइन। त्यो टाइम ब्युटिफुल इनोसेन्ट मोमेन्ट हो नि त यो। खास चाहिँ कसैलाई हर्टै गर्छु, यसको बारी चोर्छु भनेर चोरेको होइन, तर त्यो बचपनमा अँ हो अँ अँ
होइन, अहिले उसलाई पनि त्यो सम्झनु रमाइलो लाग्छ नि त्यतिखेर रिसायो नि होइन। त्यो अनि त्यो पछि फर्केर हेर्दा चाहिँ त्यो इनोसेन्स चाहिँ ब्युटिफुल रहेछ। अहिले चाहिँ त्यो जिम्मेवारी हरेक कुराको स्ट्रेसले गर्दाखेरि त्यतिखेरै खुसी थियो भन्ने हुन्छ, तर लाइफको प्रोसेस नै त्यही नै त हो।
राइट।
अनि त्यो भन्दा मलाई चाहिँ रमाइलो लाग्छ सम्झ्यो भने।
I think त्यो जेनेरेसन जुन हुन्छ नि दाईहरूको र हाम्रो त लगभग सेम जेनेरेसन भन्दा हुन्छ, डेकेड पछाडि मात्रै नेक्स्ट जेनेरेसन हुन्छ होइन।
हो हो,
त्यो जेनेरेसन I feel like त्यो जेनेरेसन जुन थियो नि was one of the best generation of all time जस्तो लाग्छ मलाई चाहिँ।
हामीले सम्झिँदा त्यो लाग्छ, तर एभ्री जेनेरेसनको लागि त्यही लाग्छ होला नि त सायद।
त्यो पनि हुनसक्छ, but in the concept of हामी आउट गोइङ थियौँ, हामी एउटा कोठामा केज्ड भएर चाहिँ भिडियो गेम खेलेर बसिँदैन थियो नि त।
मलाई चाहिँ त्यो लाग्छ होइन।
दाइलाई थाहा छ त्यो 75 रुपिसमा आउँथ्यो नि त्यो साँप स्नेकको त्यो टाइम क्रो क्रो गर्ने त्यो टाइम, त्यो टाइमहरू सम्झिँदाखेरि होइन, that was one of the best time.
साप स्नेकको कुर्री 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 गर्दै त्यो फेरि आफ्नो पनि हुँदैन थियो नि त, त्यहाँ ग्रुपमा कसको छ अनि उसले खेलेर बसेर हेर्ने हो, अनि कसलाई आफ्नो टर्नमा दिन्छ कि दिँदैन होइन, खेल्न पाइयो भने हुन्छ भन्ने हुन्थ्यो त्यो। अनि अर्को चाहिँ एउटा हाम्रो जेनेरेसन चाहिँ के हिसाबले चाहिँ अलिकति भिन्न भयो होला भन्दा चाहिँ हामीले चाहिँ त्यो फेजहरू देख्यौँ होला जस्तो लाग्छ, इन्टरनेटभन्दा अगाडिको, इन्टरनेटको त्यो हामी चाहिँ त्यो जेनेरेसन भयौँ होला क्या, जो यो फास्ट एभोल्युसन भइरहेको थियो टेक्नोलोजीको, त्यो सुरु हुनुभन्दा अगाडिदेखि अहिले यहाँसम्मको, जब अहिले आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्यो, त्यो सबै देख्ने भोग्नेमा चाहिँ हामी त्यो जेनेरेसन ब्लेस्ड होला सायद, I think.
Right. अनि यसरी हेर्दाखेरि not only a decade, हामीले चाहिँ सेन्चुरी नै देख्यौँ क्या, हामीले 90s पनि देख्यौँ, 2000s पनि देख्यौँ टेक्निकली चाहिँ होइन, अब सेन्चुरी नै देख्यौँ नि त।
हो हो हो
अनि जस्तै रिभोल्युसन हिसाबले हेर्ने भने पनि हाम्रो टाइममा जस्तै कम्प्युटर त धेरै पछाडि थाहा भएको नि त होइन, कम्प्युटरको बारेमा केही थिएन।
हो।
अहिले अब त्यहाँदेखि कम्प्युटर, फोन, स्मार्टफोन हुँदै हुँदै अहिले त क्वान्टम कम्प्युटिङसम्म पुगिसक्यो संसार भनेको होइन।
अब त किपअप गर्नै सकिँदैन नि, अब चाहिँ त्यो फेज आहा होसै छोडिदिउँ भन्ने हुन्छ नि
अँ राइट। अब कति मान्छेलाई यो पनि थाहा छैन, सिम्पल हाम्रो स्मार्टफोन जुन हुन्छ, अब पहिला चाहिँ के अरे नासाले चाहिँ रकेट जुन अन्तरिक्षमा पठाएको थियो त्यो टाइममा चाहिँ I think नासासँग आइफोन 5को टेक्नोलोजी मात्रै थियो अरे क्या, त्यो त्यतिको टेक्नोलोजीमा पठाएको होइन।
त्यो टाइममा।
अहिले हेर्नु कहाँ पुगिसक्यो, हामी त basically we don't use our smartphone क्या, युजै गर्दैनौँ स्मार्टफोन।
होस्।
अनि तर यो स्मार्टफोनहरूको कुरा गर्दै गर्दा there is also data security threat.
अब त प्राइभेसी भन्ने कुरै भएन नि त।
तपाईँलाई सुनिरहेको हुन्छ, फेसबुकले सुनिरहेको हुन्छ, इन्स्टाग्रामले सुनिरहेको हुन्छ, they are hearing you.
हो, अहिले केही विषयमा गफ गरेँ एकछिनबाट त्यसकै एड आउनु थाल्छ होइन। अनि त्यो हुँदाखेरि कम्प्रोमाइज चाहिँ के भइरहेछ भने अब यो टेक्नोलोजी अनि यो कन्भिनियन्स सँगसँगै आफ्नो प्राइभेसी कुराहरू चाहिँ अब त्यसमा कम्प्रोमाइज गरिरहेको छ।
Right,
You're traceable any time.
exactly. Yeah, I mean तपाईँको सिक्रेटै छैन लाइफमा, there is no secret, किनभने whole secret of your life is caged inside one little phone होइन।
छैन छैन, हो हो।
अनि त्यो फोन चाहिँ कसैको हातमै छ क्या, like they have your data, Facebook, Instagram, maybe वाट्सएपको छैन होला, एन्ड टु एन्ड इन्क्रिप्सन छ, बट जे होस् फेसबुकमा अब जेनरली ब्राउजर ओपन गर्नुहुन्छ तपाईँले, अघि तपाईँले भनिहाल्नु भयो नि, लाइक you're searching एमाजोनमा गएर चाहिँ केही सर्च गर्नुभयो, तपाईँले लिनुभयो होइन, then you came back to Facebook होइन, फेसबुकमा यसो हेर्दा त्यसकै एडहरू आइरहेको हुन्छ।
सबै त्यो भइरहेको हुन्छ भनेपछि अब त्यो आफ्नो त त्यही भइहाल्यो भने जस्तै सिक्रेट त केही पनि छैन।
सिक्रेट केही छैन, we think we have secret but we don't, as long as it's only inside your brain, त्यो मात्रै छ सिक्रेट।
अब पछि त त्यो पनि के हुन्छ होला भने मैले के सोचिरहेको छु नि एमाजोनले डेलिभरै गरिदिन्छ होला कि अर्डर गर्नुभन्दा अगाडि।
दिमागमा सोच्दै हिँडे।
हिजो सोच्दैछु आइसकेछ बाहिर।
That's a good one. Okay दाइ, अनि हामी फ्रेन्डसिपको कुरा गर्दै थियौँ, what is friendship to you?
Friendship त्यो लाइफ पार्टनर पनि एउटा फ्रेन्ड भयो, अब घरमै बहिनीहरू दिदीभाइहरू पनि फ्रेन्ड नै हुनसक्छ। तर फ्रेन्ड हामी जुन फ्रेन्ड भनेर भनिरहेछौँ त्यो चाहिँ त्यो व्यक्ति हो जोसँग चाहिँ केही कुरा पनि सेयर गर्न भन्नलाई चाहिँ, अथवा स्पेसली छोरा मान्छेको के हुन्छ भने कुनै कुनै समय कुनै कुनै सिचुएसनहरू चाहिँ काहीँ भन्ने ठाउँ पोख्ने ठाउँ हुँदैन क्या, त्यो भित्रै राखिरहन्छ। छोरा मान्छेको नेचर त्यसै पनि त्यही हुन्छ, जति रेस्पोन्सिबिलिटी थपिँदै गयो अरूको लागि सोच्दा सोच्दै नि त्यो कोही बेला आफूमा भएको बह पोख्ने हुँदैन क्या कोही पनि। अनि त्यतिखेर चाहिँ त्यो फ्रेन्ड हुन्छ जसलाई म जे पनि भन्न सक्छु, there is no judgement. अनि I think त्यो बोन्ड होला जहाँ जजमेन्ट छैन, and you can be yourself, there is no role playing or nothing, you're just a friend. त्यो फ्रेन्डसिप चाहिँ त्यो एउटा बोन्डिङ हो जहाँ चाहिँ you don't worry about anything and there is no judgement.
लाइफको कुन फेजको, जस्तै we meet our friend in different phase of our life, जस्तै चाइल्डहुडमा एउटा फ्रेन्ड भेटिन्छ, then you go to middle school, त्यहाँनिर अर्कै अलिकति चेन्ज हुन्छ फ्रेन्डसिप थोरै, त्यहाँदेखि हाई स्कुलमा जानुहुन्छ चेन्ज हुन्छ थोरै होइन, त्यहाँदेखि फिल्टर पनि हुन्छ कति, त्यहाँदेखि तपाईँ कलेज लेभलमा जानुहुन्छ you meet different kind of friend होइन, त्यहाँदेखि when you are back in your own प्रोफेसनमा पनि फ्रेन्ड भेटिन्छ होइन। सबैभन्दा इम्पोर्टेन्ट फ्रेन्ड चाहिँ कुन फेजको फ्रेन्ड लाग्छ तपाईँलाई?
इम्पोर्टेन्ट अब के हिसाबले भन्ने हो, जस्तो अब भाइको दाइ मेरो गुच्चा खेल्ने साथी हो नि त। अब I don't know 10-12 वर्ष पछाडि भेटियो होला यहाँ हिजो, अनि ए यो आएछ त यहाँ भनेर तँ त भयो नि त 10-12 वर्ष पछाडि पनि। त्यो साथी भनेको अब जहाँबाट सुरु गरेको छोडेको थियौँ त्यहीँबाट सुरु भयो क्या। अब हामीलाई त्यो के ला यो केले सोच्छ कि के सोच्छ भन्ने हुँदैन कि, त्यो चाहिँ ब्युटिफुल फ्रेन्डसिप हो। भोलि पर्सि बुढो हुँदाखेरि पनि ए मलाई त अब जस्तो म केही भइहालेँ अथवा त भाइ केही हुँदाखेरि पनि त्यो साथी हुन्छ ए मलाई धेरै नाटक नगर तँलाई नचिने र भन्ने हुन्छ। अनि कलेजमा जाँदाखेरि त्यो कलेजको साथी स्कुलको साथी पनि त्यही हो, तर जुन प्रोफेसनको कुरा आयो प्रोफेसनल फ्रेन्डसिप भनेको छुट्टै हुन्छ। एउटा पोइन्ट आउँछ लाइफमा मेरो तँ भन्ने साथी छ कि छैन भन्ने जस्तो हुन्छ क्या, म तँ भन्ने साथी भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त। त्यो सानो हुँदाखेरिको तँ भन्ने साथीलाई चाहिँ कसैले रिप्लेस गर्दैन पछि पनि, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ मलाई लागेको कुरा चाहिँ। अनि त्यो तँ भन्ने साथी चाहिँ अर्कै साथी हो। अनि त्यो चाहिँ जतिसुकै प्रोफेसनल फ्रेन्डसिपमा जेसुकै भए पनि कतिसँग नजिक के भन्छ त्यहाँ काहीँ न काहीँ त स्पेस त हुन्छ नि त, स्पेस नभनेको त्यही तँ भन्ने साथी हो।
राइट। पेन के हो त? Pain, what is pain?
Pain चाहिँ पर्सपेक्टिभ, जस्तो मैले कुनै कुराले यसले मलाई हर्ट गरिरहेछ भनेर लियो भने त्यही पेन भयो होइन। तर मेन चाहिँ के हो भने त्यो पोख्न जब लागेको कुरा पोख्न पाएन भने त्यो पेन हो क्या, पोख्ने ठाउँ पाएन भने। त्यही त आर्टिस्टहरू किन इमोसनल हुन्छन् भन्ने कुरा पनि त त्यो पोख्न पाउने ठाउँ नहुँदाखेरि चाहिँ त्यो इमोसन्सहरू चाहिँ नि कुनै आर्टको माध्यमबाट पोख्ने न हो।
सायद मलाई पनि यो लाग्छ, कति त अब they wanted to be artist from very beginning of their life होइन, तर कति मान्छेहरू चाहिँ या आर्टिस्टिक हुन्छन् कि they don't have a platform जहाँ चाहिँ उनीहरूले आफ्नो पेनहरू देखाउन सकुन् होइन, त्यो खालको प्लेटफर्म नहुँदाखेरि चाहिँ they find artistic way to show their pain होइन।
हो अब कुनै कोही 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 आर्टिस्टहरू हुन्छ नि त्यो स्पिरिचुअल कुरादेखि लिएर हरेक कुराहरूलाई उहाँहरूलाई चाहिँ त्यो फेमसँग मतलबै भएन कि, भाइरल होस् कि नहोस् चलोस् कि, कोही फ्यु आर्टिस्ट हुन्छ, ह्यान्डफुल अफ आर्टिस्ट हुन्छ जसले चाहिँ जेन्युन आर्टलाई नै प्रेजेन्ट गरिरहनु भएको हुन्छ क्या। त्यो एकदम रेस्पेक्ट पनि गर्छु म आफै पनि आर्टिस्ट हुन चाहने मान्छे भए पनि म त्यो आर्टिस्ट चाहिँ होइन क्या जो त्यो जेन्युननेस चाहिँ प्रस्तुत गर्न सक्ने, त्यो विदाउट ल मलाई यो चलोस् नचलोस् भन्ने पनि छैन, यो जस्ट दिन खोज्छु भन्ने हिसाबले त्यो लेभलको जेन्युननेस भएको चाहिँ म आफू पनि होइन होला, त्यो उहाँहरूप्रति चाहिँ म इज्जत गर्छु कि
रुनु भएको छ कहिले?
धेरै।
धेरै
रुने भने म मुभी हेर्दा पनि धेरै रुन्छु।
हो,
के हुन्छ भने movie I think I'm very much emotional. Movie हेर्दा के हुन्छ भने म अब मिसेस वाइफ बसेर हेर्छु नि त, उसलाई थाहा हुन्छ अब यो सिनमा चाहिँ अब रुन्छ है भनेर। अनि त्यो मुभी हेर्नुभन्दा पनि अब कतिखेर आँसु झार्ने हो भनेर मलाई हेरिरहेको हुन्छ क्या।
टिजिङ हिसाबले
अनि एकदम होल्ड गरेँ गरेँ घाँटीमा, अनि डिस्ट्र्याक्ट गर्नु पऱ्यो नि त, अब आँसु आउँछ कि भनेर यता यता हेरे यस्तो गरेर होल्ड गर्नु पऱ्यो। अनि कोही कोही बेला कुनै कुनै मुभी चाहिँ रिपिट गरेर हेरिन्छ, जस्तै म मुना भाइ MBBS धेरैचोटि हेरेको छु। अन्त मलाई दुःखको भन्दा पनि त्यो खुसीको पलहरूले चाहिँ अलिक इमोसनल बनाउँछ क्या।
खुसीको पलहरू ट्रिगर गर्छ।
अनि त्यो एउटा छ त्यहाँ चाहिँ एउटा मुना के अरे सञ्जय दत्तले हाम्रो सर्किटलाई थप्पड लाउँछ क्या, त्यहाँ जतिचोटि हेऱ्यो नि म त्यहाँ चाहिँ रुइहाल्छु क्या। अनि कोही कोही बेला हेर्न मन लाग्छ फेरि क्या। अनि यसो हेऱ्यो भने चाहिँ बुढीले यस्तो अब रुनुहुन्छ भनेर दिन्छ।
एमबिबिएस मुन्ना भाइको त्यो सिन एकदमै मनपर्छ मलाई। अनि मुन्ना भाइ त्यत्तिकै पनि धेरैपल्ट हेरेर पनि नथाक्ने खालको मुभी छ होइन।
मेरो वान अफ the best मुभिजमा पर्छ त्यो।
तर सर्टन मुभी मलाई पनि एकदमै त्यो क्लिक गर्छ, जस्तै थ्री इडियट भयो होइन।
थ्री इडियट पनि भयो।
Three Idiot is one of the best movie जस्तो लाग्छ मलाई। You can get lot of education from that movie होइन। जस्तै हामीले थ्री इडियटलाई अघि दाइले भनिरहेको कुरालाई पनि रिलेट गर्न मिल्छ कि जसले हेरोस् नहेरोस् जे होस् आफूले काम गर्ने चाहिँ गरिराख्ने, आफूले गर्ने, आफूले देखाइराख्ने। जुन हिसाबमा चाहिँ त्यहाँनिर आमिर खानको क्यारेक्टरलाई देखाइएको छ नि, उसलाई वास्ता हुँदैन कहाँ फ्रिज खोलिदिरहेको हुन्छ होइन। उसले हिज जस्ट त्यो गीतै पनि छ नि दाइ, त्यो ऊ चाहिँ
ना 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 भने
होइन। अनि okay, that's a good one. So let's go to love side a little bit होइन। अब आम सरी भाउजू, दाइले के के भन्नुहुन्छ।
उसलाई थाहा छ म भन्छ भनेर।
So okay, what is love to you दाइ?
माया भनेर चाहिँ अघि भाइले पेन के हो भने जस्तै माया चाहिँ पेन हो खासमा चाहिँ। It is not easy to love anybody. त्यहाँनिर सेक्रिफाइस आउँछ, त्यहाँनिर कम्प्रोमाइज आउँछ, अनि यो कुराले म मात्रै भएर नहोला सायद। And it is accepting someone else how they are. अनि मैले ठाउँमा छ भने केही सुधार्नु पर्ने छ भने चाहिँ जेन्युनली उसलाई सुधार्ने कुरा भन्ने कुरा आफ्नो ठाउँमा छ, but basically it is accepting कसैलाई। मैले पार्टनरको कुरा गरेको भने चाहिँ ऊ जे छ उसलाई मैले एक्सेप्ट गर्ने भनेको नै माया हो भन्ने हुन्छ। तर बटम लाइन चाहिँ मलाई लाग्यो चाहिँ माया भने चाहिँ पेन हो।
माया भनेको पेन हो। सायद कतिवटा मायामा चाहिँ हामीले माया भन्छौँ, सायद त्यो माया हुँदैन कि, किनभने हामी जिम्मेवारी त छँदैछ मायामा होइन, तर हामी आफूले चाहेको कुराहरू थोपर्न खोज्छौँ नि त्यो मान्छेमा। तँलाई म माया गर्छु, तैँले चाहिँ यो नगर, तैँले यो गरिस् भने मलाई हर्ट हुन्छ, ल्याक अफ ट्रस्टहरू फिल हुन्छ त्यहाँनिर होइन।
ओहो
तर ट्रस्ट भन्ने कुरा त जिन्दगीमा जहीँ पनि देखिन्छ नि त। तपाईँ जस्तै जुन गाडीमा क्यानाडादेखि युएससम्म आउनुभयो, त्यो गाडीलाई तपाईँले ट्रस्ट गरेर आएको हो क्या।
हो
And you don't even know that your subconscious mind does होइन।
हो
तपाईँ नेपाल जानुहुन्छ, कहीँ पनि ट्राभल गर्नुहुन्छ प्लेनमा, you're trusting that pilot, you're trusting a piece of crap होइन।
एक्ज्याक्टली हो।
अनि what is trust?
त्यो चाहिँ टफ क्वेसन होइन। ट्रस्ट भनेको चाहिँ what I believe होला जस्तो लाग्छ। पहिलो चाहिँ त्योभन्दा अगाडि म के भन्छु भने जस्तो मायाको कुरामा चाहिँ मैले चाहेको जस्तो तिमी हुनुपर्छ भन्यो भने त्यो चाहिँ स्वार्थ भयो नि त, त्यहाँ चाहिँ माया भएन क्या। तिमीले चाहेको जस्तो म भइनँ अनि now you started complaining होइन कि। I like you the way you are, if there is something else we can work it out together, correction गरौँला, ममा केही कमजोरी होला, तिमीमा के होला करेक्ट गरेर लैजाउँ।
Right.
अब ट्रस्ट भनेको कुरा चाहिँ धोका केलाई मान्ने भन्ने कुरा पनि हुन्छ होइन। अनि ट्रस्ट चाहिँ अब मसँग त्यो एक्ज्याक्ट एन्सर नै चाहिँ अहिलेलाई आएन, तर अब जस्तो हुन्छ नि अब रिलेसनसिपमा मैले चाहिँ यताउता गर्छ कि भनेर म शङ्कात्मक भइरहेँ भने म आफैले आफैलाई ट्रस्ट नगरेको क्या, मैले माया गरेको मान्छेलाई भन्दा पनि। अनि त्यो हुँदाखेरि अब जस्तो बिट्रे गर्ने मान्छेले एनिवे पनि बिट्रे गरि नै हाल्छ। मलाई के कुराले पिस दिन्छ मैले त्यो कुरालाई बिलिभ गरेर बस्ने हो क्या। अब म उसँग डिपेन्ड हुने होइन नि त। What I genuinely believe you are, मैले त्यही कुरालाई लिने हो जस्तो लाग्छ। अब एक्ज्याक्टली मलाई ट्रस्टको उसमा चाहिँ
There is a saying, if you trust devil, devil will be there for you. If you trust God, God will be there for you. It's just on you who you wanted to trust.
मैले चाहिँ यस्तैमा चाहिँ एउटा भजन लेख्न ट्राई गरिरहेको थिएँ क्या, त्यो कन्टिन्यू गर्न सकिनँ।
ए okay.
अनि मैले त्यो सक्छु जस्तो लागेन, तर मेरो लाइन चाहिँ के थियो भने मनमै हुन्छन् रावण, मनमै हुन्छन् राम, राम नाम लिए त मनै मन्दिर धाम।
वाह वाह, यो त बवाल बवाल दाइ।
है मनै त हो नि त होइन।
राइट, that's it. तपाईँको कति टाइम चाहिँ even when we are touching a very sensitive topic, जुन चाहिँ अहिले एकदमै धेरै भइरहेछ सुसाइडको कुराहरू पनि, मेजोरिटी त्यसमा पनि के हुन्छ भने you're fighting with your own brain, you're fighting with yourself. त्यो चाहिँ मेजर अब त्यो रुट कजहरू खोज्दै जाँदाखेरि चाहिँ, किनभने यो भनाइ नै पनि छ नि, तपाईँले चाहिँ जिन्दगीमा जति लड्नुहुन्छ युद्ध, त्योभन्दा धेरै चाहिँ तपाईँले आफ्नो मनभित्र युद्ध लड्नुहुन्छ अरे क्या। अनि त्यो सायद जिन्दगीमा रियलमा लडेको युद्धले त्यति पेन दिँदैन, मनभित्र लडेको त्यसले चाहिँ धेरै पेन दिन्छ अरे नि त होइन।
अनि त्यो यो भजन त एकदमै टक्कै सिङ्क भयो त्यहाँनिर।
हो, यो जस्तो it is outside वर्ल्डसँग लड्नु चाहिँ easier than to fight within yourself, your thought भन्छ नि त। So don't always trust your mind.
Let's talk about your creativity. अनि गीत दाइको चलेको गीतमा पनि सायद ओके यो एरिक गिरीले कम्पोज र गाएको हो भन्ने थाहा छैन होला। The song that went over 4 million views, दर्शकहरूलाई चाहिँ एक्चुली दुई लाइन तपाईँकै मुखबाट।
यो चाहिँ 2016तिर गरेको थियो। यो चाहिँ अब झापामा हुर्क्यो, अनि के एउटा झापालाई सम्झना चाहिँ ट्रिब्युट स्वरूप गरौँ न त भन्ने उसमा चाहिँ मैले यो गीत गरेको। आइरोनिकली के भएको थियो भने चाहिँ कम्प्युटर प्रोग्रामिङ गर्दै थिएँ कलेजमा, अनि त्यो आफूलाई त्यो दिन चाहिँ लास्ट डे थियो कलेजको, अनि निस्किँदै गर्दाखेरि चाहिँ माइन्ड फ्री भएछ क्या, स्ट्रेस फ्री। अनि त्यो के झापाको गीत, झापासँग सम्बन्धित केही गीत गरौँ भन्ने चाहिँ चलिरहेको थियो माइन्डमा चाहिँ। अनि त्यो माइन्ड फ्री भएछ, ठक्क कलेज बाहिर निस्किने बित्तिकै मलाई त्यो लाइन फुर्यो क्या, मायाको घर त बेनी म परे झापाली, आमा र बाली औला मागेन यसपाली, यति आयो होइन। अनि यसो मेरो त राम्रो आयो त भनेर म त त्यो कम्प्युटर के अरे कम्प्युटर प्रोग्रामिङ सकेको एक्साइटेड नै छैन मलाई। अब त्यो सकियो, अब म कतिखेर घरमा पुग्ने, गिटार पक्रिने, गीत बनाउँछु भन्ने भएको थियो। अनि बनाएँ, अनि पछि बनाउँदै गएपछि केटीको पनि चाहिन्छ होला भनेर नि केटीको पनि राखेर बनाएको। त्यही गीत चाहिँ म परे झापाली थियो। मायाको घर त बेनी म परे झापाली, आमा र बाली औला मागेन यसपाली, राम्रैसँग दिए त भइगयो नदिए भागौँला, मन्दिर गई टिको र टालो सुटुकै गरौँला, मायाको घर त बेनी म परे झापाली, यसरी आएको थियो।
बवाल बवाल दाइ बवाल।
अनि पछि बनाइयो भिडियो, अनि भीमफेदी गाइजहरूको पहिलो अफिसियल म्युजिक भिडियो पनि थियो, मजाले चल्यो। तर मेरो छेउको दुई चारजना साथीदेखि अरूलाई थाहै थिएन त्यो गीत मैले गाएको लेखेको भनेर, अझै पनि थाहा छैन होला।
तर अब थाहा हुन्छ, अब धेरैलाई थाहा हुन्छ।
सायद
So guys, if you have not watched it yet, go and watch it होइन। It's of Eric Giri, of course.
सायद अहिले चाहिँ 4 million plus views भयो होला।
Nice, nice, nice. Yeah, congratulations to you. And as you are a writer, what's next?
Thank you. गीतको हिसाबमा कि एज अ राइटर चाहिँ?
Geet, as a writer, you're doing a movie.
गीतमा चाहिँ अहिले चाहिँ मसँग धेरै गीतहरू छ होइन। अहिले अरूलाई पनि गाउन दिइरहेको छु, अरूले पनि गाइरहनु भएको छ, अनि म आफैले गाउने भनेर नि बनाइरहेको छु। कतिवटा रेकर्ड गरेर अब रिलिज गर्ने भने त्यही अब म्युजिक भिडियो बनाउने क्रममा चाहिँ अब त्यो खर्चको कुराहरू आउँछ। त्यो हुँदाखेरि प्लानिङ अब बिस्तारै कसरी बजेट वाइज गर्ने, किन रिटर्नको त एक्सपेक्ट गर्नै भएन, त्यो उसमा छ। अब सङ चाहिँ गीत लेखेकै मात्रै चाहिँ धेरै छ होइन, पछिल्लो समय एकदम धेरै लेखेँ मैले। जब यो रियल इस्टेटबाट अलिकति बाहिर आएँ त्यस पछाडि क्रिएटिभिटीको त्यो क्रिएटिभ पार्ट अलिक एक्टिभ भएछ क्या सायद लेख्ने कुरामा चाहिँ। अनि अब अहिले अब हाम्रो मुभीको कुरो पनि चलिरहेछ, अनि I'm very excited. अनि अब यो डायलग स्क्रिप्ट राइटिङमा एकदम मलाई इन्ट्रेस्ट लाग्ने हो। अनि यो सर्ट मुभी के के बनाउने कुराहरूमा पनि म पहिल्यैदेखि इन्ट्रेस्टेड मान्छे नै हो हुन चाहिँ। It is not that about movie, मलाई स्टोरी टेलर हुन मन हो खासमा चाहिँ कुनै पनि माध्यमबाट। अनि अब यही स्क्रिन प्ले चाहिँ लेख्नलाई एकदम रुचि भइरहेछ, सिक्ने क्रम भइरहेछ, त्यही छ।
Nice.
अनि अब सँगसँगै म जोकहरू अथवा त्यो लेख्न मनपर्छ।
केही दाइको केही पनि
अहिले चाहिँ जोक चाहिँ छैन, तर अब जस्तो यस्तो रुबाई मुक्तकहरू सायरीहरू चाहिँ हो।
दाइको कुनै पनि एउटा क्रिएसन।
यो चाहिँ एकदम पहिलोचोटि हुन्छ मैले यो I don't यसलाई रुवाई भन्छ कि सायरी भन्छ कि मुक्तक के भन्छ थाहा छैन। अनि सायद त्यो शैली पनि म शैली चाहिँ सही नहोला, जस यो लेखेको कुरालाई चाहिँ सुनाउन चाहन्छु, इन्जोय गर्नलाई होइन। दशा लागेपछि मान्छेलाई दशा लागेपछि पुत्तलीले पनि चिल्छ अरे, अजिङ्गरले आफ्नै पुच्छर आहारा सम्झी निल्छ अरे।
वाह,
मान्छेलाई दशा लागेपछि पुत्तलीले पनि चिल्छ अरे, अजिङ्गरले आफ्नै पुच्छर आहारा सम्झी निल्छ अरे।
निल्छ अरे,
म उसलाई सुहाइन भनेर सुहाउने खोज्दै हिँडेकी थिएँ, म उसलाई सुहाइन भनेर सुहाउने खोज्दै हिँडेकी थिएँ, सुन्दैछु उसको छोराको अनुहार मैसँग मिल्छ अरे यार।
सुहाउने खोज्दै हिँडेको थिएँ। ओके भाउजू सुन्दै हुनुहुन्छ होला।
मार्छ है मलाई हो फेरि।
ओके दाइ, I'm enjoying, I'm loving it. I believe दर्शकले पनि इन्जोय गरिराख्नु भएको छ। Let's get some more.
अर्को जसको बगलीमा धारिलो छुरा उसकै मुखमा राम हुन्छ, जसको बगलीमा धारिलो छुरा उसकै मुखमा राम हुन्छ, दौलत केही होइन भन्छन् स्वामी, उनकै प्रवचनको दाम हुन्छ।
Yeah it's वाह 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 वाह,
जसको बगलीमा धारिलो छुरा उसकै मुखमा राम हुन्छ, दौलत केही होइन भन्छन् स्वामी, उनकै प्रवचनको दाम हुन्छ।
दाम हुन्छ,
केवल मौका मात्र मिल्नुपर्छ, रङ फेर्ने छेपारा धेरै हुन्छन्। केवल मौका मात्र मिल्नुपर्छ, रङ फेर्ने छेपारा धेरै हुन्छन्। यहाँ ब्राह्मणको घरमा छिरेपछि अन्डा पनि शालिग्राम हुन्छ।
शालिग्राम हुन्छ। वाह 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 वाह, दाइ पुरै फुरिरहेछ त यो त। अनि कमिक चाहिँ अलिक दाइको
अलिक मलाई मनपर्ने जनर हो, कमेडी चाहिँ ठिक लाग्छ।
है। म त अझै पनि I'm waiting some more.
त्यो I think के हो भने त्यो हँसाउनु भनेको ठुलो कुरा हो, आफू हाँस्नु पनि ठुलो कुरा हो।
हो
अनि केही केही कुराले कुनै एलिमेन्टले हँसाउन सकिन्छ भने why not भन्ने हो क्या। अनि यो चाहिँ जस गीतमा यसरी पोखिँदैन नि त्यो कुराहरू, अनि यसो सायरी भनेको। अर्को एउटा सुनाइदिन्छु है त। श्रीमती रिसाइन, इनफ्याक्ट श्रीमती फेरि रिसाइन, सधैँ जस्तो फकाइहाल्छ नि भनेर, किचनमा नै पसिनन् मैले खाना पकाइहाल्छ नि भनेर।
वाह, पकाइहाल्छ नि भनेर
श्रीमती रिसाइन सधैँ जस्तो फकाइहाल्छ नि भनेर, किचनमा नै पसिनन् मैले खाना पकाइहाल्छ नि भनेर।
पकाइहाल्छ,
रिसाउनुको कारण थाहा भएन, अफकोर्स रिसाउनुको कारण थाहा भएन, तर दिनैभरि बोलिनन्, उता फर्केर सुतिछिन्, बिस्तारामा उता फर्केर सुतिछिन्, छोरी सुतेपछि झकझकाइहाल्छ नि भनेर।
थाहा भएन। Of course. All right, yo this is really really good.
A मलाई बुढीले चाहिँ मार्नै भयो नि अब।
होइन, भाउजूलाई त एक्सक्लुसिभली पठाउनु पर्छ। That's good.
अर्को एउटा सुनाइदिउँ।
हस्,
पहिला पहिला उनले गर्ने गाली पनि गीत लाग्छ, पहिला पहिला उनले गर्ने गाली पनि गीत लाग्छ, उनकै गल्ती उनकै रिस त्यही प्रीत लाग्छ।
प्रीत लाग्छ,
बिहेपछि खै के हुन्छ मान्छे बदलिन्छ कि माया, बिहेपछि खै के हुन्छ मान्छे बदलिन्छ कि माया, रुखो त रुखो भइगयो मिठै बोली पनि सेट लाग्छ अरे।
मान्छे बदलिन्छ कि माया। Oh, shit.
यहाँ चाहिँ अर्कै शब्द थियो अहिलेलाई त्यो बनाएको होइन,
Okay, मिठै बोल्यो भने सेट लाग्छ। It's good one. This is good one.
तर यो ट्रु चाहिँ होइन है बुढी अरे।
भाउजू ट्रु है, ट्रु।
ल एउटा वान लास्ट है, यो चाहिँ अलिक सिरियस नोट पनि नभने अलिक मायाको।
ओके, ओके,
तिमीलाई जीवनमा पाएँ जब तृष्णा के थियो त्यो नै बिर्सिएँ, उत्तर पाएँ जस्तो लाग्यो तर प्रश्न के थियो त्यो नै बिर्सिएँ।
प्रश्नै बिर्सियो। वाह
हिजो जिउनै मन थिएन आज मृत्युको डर लाग्न थालेको छ, हिजो जिउनै मन थिएन आज मृत्युको डर लाग्न थालेको छ, साकार भए जस्तो लाग्यो तर सपना के थियो त्यो नै बिर्सिएँ।
वाह वाह वाह, डिप डिप दाइ डिप।
यो
अब यो you know we were laughing अनि एक्कासी लास्टमा ल्याएर चाहिँ थटफुल बनाइदिनु भयो, मायाको कुरा आयो। वाइ दाइ?
चाहिँ मायाको कुरा हो। यो सन्दर्भ चाहिँ अलिकति हामी अहिले काम गरिराखेको मुभीसँग जोड्न चाहेको पनि हो खासमा चाहिँ प्रसङ्गलाई। एउटा short movie love AD, title चाहिँ रिभिल गरिदिएँ मैले, I don't know, त्यसमा काम गरिरहेछौँ।
Oh wow, okay, alright, alright, nice.
यो चाहिँ एउटा त्यो अनकन्डिसनल लभको बारेमा हो, जहाँ चाहिँ माया चाहिँ in fact it is an energy भन्ने कुरा छ। अब बाँकी धेरै चाहिँ रिभिल नगरौँ, तर we were working on a short movie project होइन, त्यसमा चाहिँ त्यो एउटा अनकन्डिसनल लभको कुरालाई अब डिफ्रेन्ट एप्रोचबाट देखाउन खोज्ने ट्राई गरेको छु, जहाँ चाहिँ म क्रिएटिभ राइटिङमा काम गरिरहेको छु।
Okay,
अनि यो मेरो लागि नयाँ कुरा पनि हो, नयाँ हुन्छ नि एडभेन्चर पनि हो, and I'm very excited.
team, okay, are you directing yourself?
होइन, डिरेक्टर हाम्रो निशान घिमिरे हुनुहुन्छ, जो एकदमै चर्चित नेपालमा धेरै म्युजिक भिडियो मुभीहरू गर्नुभएको डिरेक्टर। अनि it's my privilege पनि उहाँसँग काम गर्न पाइरहेको छु। अनि अब यो धेरै ड्रामेटिक नबनाऊ, यहाँ भाइ पनि
Yeah.
Samir भाइ पनि part of the team, so if you wanna say something होइन more about it.
Yeah, no, guys, लभको चाहिँ डाइमेन्सन नै हुँदैन या मेबी हामीले सोचेको भन्दा धेरै डाइमेन्सनको हुन्छ भन्ने टाइपको, सायद लभको बारेमा यस्तो टाइपको यो जुन लभ हामीले यसमा देखाइन्छ सायद यस्तो लभ देख्नु भएको छैन होला उहाँहरूले।
कुन मान्छेको कुन अवस्थाले कुन हदसम्मको माया हुन्छ भन्ने डिफ्रेन्ट हुन्छ नि त। जसमा यो चाहिँ मैले अब स्टोरी सुन्दाखेरि यो चाहिँ डिफ्रेन्ट लाग्यो मलाई भनेर पनि म इन्ट्रेस्टेड भएको हो। ल यो क्रिएटिभ राइटिङमा म पनि I will be part of it भनेर।
एरिक दाईको चाहिँ वर्ड्सहरूको प्ले अनि जसरी शब्दसँग खेलिराख्नु भएको छ उहाँले, you guys will be able to see in this movie. अनि म already I'm very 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 excited for this. अनि Yeah, okay, let's come back to our topic now. Announce भयो मुभी है।
एनाउन्स भयो अनि I am honoured as well यो टिमको पार्ट अफ the team हुन पाएकोमा पनि।
Okay.
अनि I am doing my best. Let's see.
Yeah, you are. You are definitely doing great.
शब्दसँग खेल्न मजै लाग्ने मान्छेलाई सही ठाउँ पाएँ जस्तो भयो।
सही छ। दाइको चाहिँ मैले धेरै अगाडि एउटा सर्ट मुभी बनाउनु भएको थियो, सायद इन्सपायर्ड भएर, it was about cigarette. खासै अब मुभीमा चाहिँ अहिलेको टाइममा भने सिगरेटकै प्रमोसन गरेको हो कि जस्तो टाइपको देखिनँ, तर it was comic टाइमिङहरू एकदमै राम्रो थियो होइन। त्यो टाइमलाई थोरै सम्झिनुहोस् न। अनि अहिले जस्तै why I'm saying this भने चाहिँ अहिले त्यहाँदेखि चाहिँ you're coming in Love AD अहिले।
हामी त्यो पार्कतिर चाहिँ केही यसो खिचौँ, फोटोसोटो खिचौँ भनेर गएको थियौँ। अनि मलाई के गर्ने थियो एउटा सानो सर्ट क्लिप जस्तो, त्यतिखेर यस्तो यो भाइरल साइरलको यो रिल सिल केही पनि थिएन क्या।
थिएन थिएन हो।
गरिदिउँ दाइ भन्ने भाइ पनि एकदम खिच्न एडिट गर्नु इन्ट्रेस्टेड मान्छे, फिल्म मेकिङ त्यतिखेर पढ्दै थियो कि पढ्नेवाला थियो कि। अनि मेरो साथी हुनुहुन्छ Delhi, one of my best friend. अनि उहाँले ल त्यसै गएको बेला गरिदिउँ त भन्नुभयो। उहाँ पनि पहिला नहेरे मान्छे। अनि मैले त्यहीँ बसेर डाइलग साइलग ल इम्प्रोभाइज गरेर ल यसो गरौँ यसो गरौँ यसो गरौँ। त्यतिखेर चाहिँ मै डिरेक्टर मै सबै क्या।
ए अँ
अनि त्यसलाई इम्प्रोभाइज गरेर त्यो डाइलगहरू राखेर यसो गरौँ यो गरौँ, अनि साइकल चाहिन्छ नि, साइकल लिएर आएर चाहिँ त्यो गरेको थियो। त्यो पनि अब त्यो रिलिज गर्ने भने नि भने ल ट्राई गरौँ नि त के छ खिचेर एडिट यो प्रोसेस कस्तो हुन्छ हेरौँ नि त भनेर पनि थियो। अनि खिचिसकेर फ्यासै फेसबुकमा हालिदिएको। मलाई त्यो थाहा पनि थिएन कि पछि अब यसरी यताउता जाँदाखेरि अझै पनि त्यो त्यो थियो नि एउटा स्मोकको फरारीको भनेर त्यही सम्झिन, ए वा त्यो त
त्यस्तो ओए लैजा तेरो फरारी भनेको लाग्छ।
पुरा चलेर रहेछ त्यो त भने जस्तो भएको थियो क्या त्यतिखेर। म चाहिँ अब गीतले चिन्छन् होला भनेर गीत त छैन, फरारी हो।
तर त्यो भिडियो मलाई पनि एकदमै राम्रो लाग्यो, मैले पनि धेरै हेरेको। हाम्रो दाइसँग पनि कुरा हुन्छ नि, उसले पनि अहिले पनि कुरा गर्छ त्यो।
अब फेरि त्यसले घुमाउँदै फिराउँदै अब अहिले लभ एडीमा गरिँदैछ। अनि अब सायद अब कुनै एउटा हामी कमेडी जनरमा रहेर पनि गरिन्छ होला सायद, होइन?
As we are talking about Love AD again होइन, म यो पोस्टर अनाउन्स हुँदाखेरि प्रोडक्सन पनि सायद अनाउन्स हुनुपर्छ। सो लभ एडी भन्ने मुभी चाहिँ it will be dark love story, real deep love story. यसलाई चाहिँ हाम्रो Netflix production in association with Crystal Creation, जो चाहिँ हाम्रो केदार उप्रेती जो हुनुहुन्छ, केदार उप्रेती दाइलाई पनि हेलो भन्न चाहन्छौँ यहाँदेखि हामी होइन।
दाजु हुन्छ।
And we are very hopeful for the movie.
एकदम दाजु पनि अब पार्ट अफ the team हुनुहुन्छ होइन।
Yeah, of course.
अनि म दाइसँग त मेरो प्यारालल्ली गीतहरूको प्रोजेक्ट पनि चलिरहेछ।
दाइको कुनै आउने सङ या कुनै पेन्डिङमा, एज हामीले एडी त अनाउन्स गरिहाल्यौँ होइन।
गीत चाहिँ छ मेरो। अब जस्तो अहिले गीत गरिराखेकोमा चाहिँ मेरो गीत मेरो कम्पोजिसन अहिले प्रवीण मेटवालले पनि गर्नुभएको छ। अनि कालेबुङ बजार त्यसको फिमेल भर्जन पनि भइसकेको छ काम चाहिँ। मैले मेरो मेल भर्जन अडियो मात्रै राखेको छ, त्यसको म्युजिक भिडियोको कम्प्लिट कन्सेप्ट पनि छ। तर त्यो चाहिँ अब कालिम्पोङ नै गएर सुट गर्नुपर्ने हुँदाखेरि त्यसको त्यो स्टोरीलाई नै मैले क्याप्चर गर्नु छ, रिक्रिएट गर्नु छ। त्यो हुँदाखेरि मैले अहिले भिडियो बनाइहाल्न हतार नगरेको, किन जहिले बनाउँदा पनि हुन्छ, त्यो स्टोरी सुरक्षित छ। त्यो भयो। अनि अर्को चाहिँ औडा रौसी भन्ने छ, अनि एउटा चाहिँ लोग्ने मान्छे भन्ने छ।
ओके.
त्यो गीतहरू चाहिँ अहिले प्रोडक्सनको काम मात्रै, अडियो प्रोडक्सनको काम हुँदैछ। अनि एउटा चाहिँ जस्तो मैले रिलिज गरिसकेको गीत हो, त्यो भिडियो अथवा के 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 मिलेन, त्यसले जति पाउनुपर्ने अडियन्स पाएन, त्यसलाई चाहिँ फेरि रि गरेर गर्ने काम भइरहेछ। त्यो अलिकति सुनाइ पनि दिन्छु ल।
Please, please, please.
Bains जोबन ढल्केर जाँदैछ, जोस जागर हरेस खाँदैछ। हे बैंस जोबन ढल्केर जाँदैछ, ए लालुमै जोस जागर हरेस खाँदैछ। ए लालुमै रोकिदेऊ न समय या त छेक जवानी, फुकिदेऊ न मन्तर कि त कुट औषधि, धामी डाक्टर पण्डित पास्टर वैद्य लामा जादुगर हेत गर लौ न। राम कसम मलाई बुढो हुने मन छैन, ए लौ न राम कसम मलाई बुढो हुने मन छैन।
What? Damn, आफ्नै वर्ड कसरी आउँछ दाइ यस्तो?
आफ्नै शब्द।
हामीलाई पनि सिकाउनु केही ज्ञान दिन्न यार।
यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो एउटा हुन्छ नि एजिङ हुँदै जाँदाखेरि मान्छेलाई हुने इन्सेक्युरिटिज मध्येको चाहिँ एउटा एजिङ, ओल्ड एज, बुढो होइन्छ भन्ने हुँदो रहेछ क्या। बुढो हुने चाहिँ के के कारणले भन्दाखेरि अब यो फिजिकल कुराहरू हुन्छ नि, म यस्तै रहँदिनँ, एउटा कुरा रोग लाग्छ, तर बुढो भयो भने मन चाहिँ बुढो हुँदैन, तन्नेरी भइरहेको हुन्छ होला, तर जिउले साथ दिइरहेको हुँदैन, त्यो कुराहरू छ। अनि अर्को चाहिँ के हो भने बुढो भइसकेपछि मलाई हेर्ने, बुढो हुँदै गइसकेपछि त गाउँमा कहाँमा बुढो मान्छे भन्ने हुन्छ नि त, मलाई हेर्ने को होला त, म साह्रो बिरामी हुँदाखेरि आफ्नैलाई पनि म धेर हुन्छु कि भन्ने त्यो एउटा मेसेज पनि हो। अनि त्यो सबैजना त्यो फेजमा जान्छन्, अनि त्यो फेजमा आउँदाखेरिको एउटा इन्सेक्युरिटीलाई चाहिँ मैले सेक्युरिटिजलाई चाहिँ गीतमा कैद गर्न खोजेको हो।
वा होइन, हजुरको त्यो गीतहरू जस्तै कालिम्पोङ भयो, योही भयो होइन, I have heard अरू पनि होइन, त्यो हुँदा you pick a topic अनि त्यसमै नै you play very beautifully क्या, एकदमै राम्रो। I just म कम्प्लिमेन्ट नै गर्न चाहन्छु तपाईँलाई, you're a brilliant composer, I can tell you that.
हो, thank you. होइन, यस्तो हुन्छ, के कुराले ट्रिगर गर्छ अनि त्यसले गीत गर्ने हो। अनि मलाई त्यसमा भयो ट्रिगर गरिसकेपछि चाहिँ यही गीत पनि मैले ट्रिगर गरेँ, कतिचोटि फेरेँ, त्यसको कम्पोजिसन फेरेँ, शब्द फेरेँ, गर्दा गर्दै झन्डै 1.5-2 वर्षमा चाहिँ अब चाहिँ पक्का फाइनल भयो भनेर त्यो लेख्न त्यो टाइम लाग्यो। कुनै गीत छ मेबी आधी घन्टामा बनायो, जस्तो अहिले केदार दाईको गीत मैले आधी घन्टामा कम्पोज गरेँ होला। कोही बेला टाइमले मुड आउँछ, कोही बेला टाइम लाग्छ नि त।
वा
मसँग डाइपर भन्ने गीत छ, त्यो रिलिज गरेको छैन कि।
ओके, सुनाउन मिल्छ?
अब त्यो डाइपर भन्ने गीत चाहिँ नानी जब छोरी भयो, छोरी भएर एज अ फादर मैले डाइपर बोकेर मिल्क बोतल लिएर हिँड्दाखेरि त्यो आएको कि, त्यो चाहिँ जस्तो के भने छोरी र बाबा त्यो हुन्छ नि, कति थाकेर आइन्छ, अनि घरमा आइसकेपछि ना छोरीको सानो स्माइल देखेपछि त्यो सबै थकानहरू मेटिन्छ क्या एकछिन बोकेर हुन्छ नि।
That's all you need, yeah.
Sometime that's all you needs exactly होइन त्यो।
Yeah.
अनि त्यो हुँदै जाँदा चाहिँ नि आफ्नो बाबाआमालाई सम्झिँदो रहेछ क्या, यार मलाई पनि यसरी बाबाआमाले हुर्काएको है, मैले बिर्सेँ त्यो ममता त यो पो रहेछ त, नसुतिकन नखाइकन राति निन्द्रा पुगेको हुँदैन, नानी रोयो भने ला भनेर उठिन्छ, त्यो मायालाई देखाउन खोजेको। सुन्दा चाहिँ डाइपर भन्ने हुन्छ, आइरहन सुनाउँदा फरक पर्दैन, जस्ट अडियो प्रोडक्सन भइरहेछ होइन,
सुन, दुई लाइन प्लिज। या, सो दर्शकलाई पनि थाहा हुन्छ नि त, ओके we are expecting यो भनेर।
यो त्यो पनि भइरहेछ होइन। सुन्दा चाहिँ अब चिजी चिजी कमेडी कमेडी सुन्न सक्छ, तर गोजीमा डाइपर बोकेर अनि मिल्क बोतल लिएर म त यसै छोरी भुलाउँदै ट्विङ्कल ट्विङ्कल गीत सुनाउँदै बाबा भयो बाबा भयो। अलि अलि पीडा पीडाभित्रै खुसी, सारा थकान मेट्छु उनकै छेउमा बसी। यस्तो लागेको छ क्या।
वा त्यो डिप पेन हान्ने टाइपको रहेछ यार दाइ, साँच्चै पीडा, त्यसमा आनन्द पनि छ होइन।
पीडा पनि हुन्छ तर फेरि त्यसमै थकान पनि मेटिन्छ भन्ने हुन्छ। जस बन्दैछ, अब कसैले कन्सेप्ट कपी गरेर अर्को बनाउने हो कि अरे क्या
अँ नि, यो चाहिँ रिस्क हुने भयो। बट हामी यही यो भिडियोदेखि नै हामी दाबी गर्छौँ नि, यो कन्सेप्ट अलरेडी बनिसकेको छ, we have a video, we have a proof होइन।
यार,
सो होइन, या I mean
होइन रेला मजाक हो होइन। तर मलाई हो त्यस्तो कुराहरूले ट्रिगर गरेर अनि त्यो कुराहरूलाई भनौँ अथवा अरू कसैले भनेकै छैन त्यो विषयमा। मेरो गीत लेख्ने तरिका त्यो हो भनौँ न इन सर्ट चाहिँ।
त्यो या त्यो एउटा कन्सेप्टलाई च्याप्प पक्रेर त्यसमै त्यही भित्र बसेर लेख्नुहुन्छ। That's great. Okay दाइ, अब दाइलाई म I know you are a musician and you're a artist, musician भन्दा पनि I would like to call you artist, तर I wanted to take you out from that zone and म तपाईँलाई थोरै पोलिटिक्समा लान चाहेँ। अहिलेको हट टपिक एक्चुली जसरी चाहिँ अमेरिकामा after President Trump made some announcement about illegal immigrants होइन, त्यो पछाडि त्यो मात्रै नभएर अहिले दाईको देश र हाम्रो देशमा त ट्रेड वार चलिरहेछ नि त, क्यानाडा र अमेरिकामा ट्रेड वार चलिरहेछ।
यसमा चलिरहेछ।
कस्तो छ क्यानाडाको पर्सपेक्टिभ, के छ यो यसमा चाहिँ?
यो चाहिँ अब क्यानाडाको पर्सपेक्टिभ भन्दा पनि हामी जेनरल पब्लिकलाई चाहिँ यो कुराले कसरी असर गरिरहेको छ भन्ने कुरा हो क्या। यहाँ त भइ नै रहेछ। अब यो पोलिटिक्स नै नभनौँ, जस अहिलेको situation end of the day त पोलिटिक्स नै होला होइन, तर जस पनि यो अहिले जुन सिचुएसन ट्रेड वार ट्यारिफको कुरा भनौँ न, अब यो इलिगल इमिग्रेन्टको कुराहरूमा पनि मैले बोल्न राइट पर्सन नहोला, मैले त परबाट देख्ने मात्रै हो। तर यो जे भइराखेको कुराले चाहिँ हामीलाई चाहिँ कसरी असर गरिरहेको छ एज अ क्यानेडियन भन्ने, एज अ नेबर भन्ने कुरा भयो क्या। अब ट्यारिफ इम्पोज गर्ने बित्तिकै यताबाट गर्छ उताबाट पनि गर्छ, अनि यता पनि महँगाइ भइरहेछ अनि उता पनि त्यही कुराको महँगाइ भइरहेछ एउटा कुरा। अर्को कुरा चाहिँ अब कम्पनीहरू सटडाउन हुन थाल्यो, जब लसहरू भइरहेछ, रिसेसन आउँछ कि भन्ने कुरा भयो। म रियल इस्टेट मार्केटमा भइरहेको भएर त्यसले रियल इस्टेटमा असर गरिरहेछ होइन, बेच्न राखेको प्रपर्टीहरू बिकिरहेको छैन, इन्ट्रेस्ट रेट हाई छ, मान्छेलाई एफोर्ड गर्न गाह्रो भइरहेछ। अनि त्यो हुँदाखेरि पब्लिकलाई एकदमै असर गरेको छ। अब मलाई पर्सनली के भइसक्यो भने मेरो ससुराली यहाँ अब यो आउन जाने क्रममा पनि बाधा आउनेको टेन्सन ससुराली मात्रै होइन, साथीभाइ आफ्नो आफन्तहरू हुन्छ होइन। हिजो पनि हामी आउँदा डराउँदै बा बोर्डरमा टेन्सन दिने हो यार, बाटोमा केही भयो भने पनि अब अप्ठ्यारो हुनसक्छ, सबै कुरा पेपरहरू लिएर हिँड्नुपर्छ भन्ने कुरा भयो क्या। अनि त्यसले चाहिँ एकदम डेली लाइफमा पनि असर गर्यो। अब होपफुल्ली अब कुनै एउटा पोइन्टमा हामी त्यो एग्रिमेन्टमा आउँछौँ होला। अनि त्यो नेबर हुँदाखेरि गाह्रो भयो नि, हामी त हरेक कुरामा अमेरिकासँग डिपेन्डेन्ट नै त छौँ नि त।
हो, अब as you're from Canada, I think क्यानाडादेखि मैले भिडियो त देखेको थिएँ, जस्तै ज्याक डेनियलहरू जो यहाँ बनिन्छ अमेरिकामा होइन, त्यो निकालिरहेको थियो लिकर सपदेखि। अमेरिकाको प्रोडक्टहरूलाई क्यानाडातिर चाहिँ अब बहिष्कार गरे जस्तो हो कि के भइरहेछ त्यताको मार्केटतिर चाहिँ?
त्यो चाहिँ अब डिफेन्स मेकानिजम होला, होइन होइन। अब क्यानेडियन अब यति धेरै डिपेन्डेन्ट भएछौँ कि यस्तो सिचुएसन कसैले फोरकास्ट गरेको थिएन होला। त्यो हुँदाखेरि अब मैले मेरो बुझाइ, मेरो क्षमताले बुझेअनुसार चाहिँ हामीले त अर्को अप्सन त भोलि यो केस आउँछ होला र नि हामीले अर्को अप्सन त एक्सप्लोर गरेकै रहेनछौँ नि त भन्ने जस्तो भयो क्या। हामी त fully we have been ally होइन, फ्रेन्ड नेबर सबै कुरा। अनि यो अनफोर्सिन सिचुएसन जुन आयो यस्तो आउँछ भन्ने सायद सोचेकै थिएन होला। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो एग्रेसनमा चाहिँ होइन, अब सबै कुरा चाहिँ क्यानेडियन नै किन्नुपर्छ, हामीलाई चाहिँ यो खालको एट्याक भइरहेछ भने चाहिँ हामी चाहिँ किन अमेरिकन प्रोडक्ट चाहिँ किन्ने भन्नेकोहरू होला अब माथिल्लो लेभलबाट चाहिँ।
तर I think Canada has been a big support to America कोभिडको टाइममा, जति बेला चाहिँ बाहिरदेखि सामानहरू आएको थिएन होइन। हो, थोरै महँगो चाहिँ हुन्थ्यो त्यो टाइममा। जस्तै I was constructing house त्यो टाइममा होइन, मेरो घर बनाइरहेको थिएँ मैले यहीँनिर। अनि त्यो टाइममा एभ्रिथिङ वाज सो एक्सपेन्सिभ हुन चाहिँ, but at least we are getting it क्या। जस्तै वुडहरू एभ्रिथिङ क्यानाडादेखि आइरहेको थियो त्यो टाइममा। अनि इन्फ्रास्ट्रक्चरको कुराहरू पनि धेरै क्यानाडादेखि आइरहेको थियो। Canada is only the country that is so close and been alive for who knows, God knows होइन, for that many time, that long time. अनि I hope यो कुराहरू राम्रो हुन्छ होला होपफुली। अब हुन्छ नि, हामी पनि सेफली क्यानाडा गएर क्यानाडादेखि हजुर पनि सेफली अमेरिका आउने वातावरण जस्तो पहिला थियो त्यस्तै जान्छ होला भन्ने होपफुल।
त्यो समस्या त केही पनि भएन, it was normal as usual बोर्डरमा। तैपनि त्यो डर चाहिँ मनमा थियो।
राइट,
अनि अब यो एउटा पोइन्टमा हामी राम्रो एग्रिमेन्टमा आएर त्यो सेटलमेन्ट हुन्छ होला, ताकि हाम्रो नर्मल लाइफ हामी पब्लिकलाई सजिलो होस् भन्ने दुई पक्षलाई नै।
okay, राइट, ओके. एउटा अर्को कुरा म, as you're from Canada, I don't know much about Canada, so I just wanted to ask you and maybe दर्शकलाई पनि हेल्प हुन्छ होला। जस्तै अमेरिकामा चाहिँ इलिगल इमिग्रेन्ट्सहरू हटाउने भने पछाडि संसारको धेरैवटा देशहरूमा यो प्रोसेस सुरु भएको छ क्या। जस्तो पोल्यान्डमा भइरहेछ, I heard news about Dubai, दुबईबाट पनि 200 कतिजना मान्छे समथिङ हुन्छ नि इलिगलहरूलाई चाहिँ पक्रिँदै हटाउँदै गर्ने। क्यानाडामा यो कुराले केही असर गरेको छ?
यो लेभलमा चाहिँ थाहा छैन, तर जे होस् अब केही न केही चाहिँ भइरहेछ, डिपोर्टेसनको कुराहरू सुनि न्युजहरू आइरहेछ। कसलाई हो के हो भन्ने चाहिँ अब एक्ज्याक्टली इलिगल इमिग्रेन्ट के भन्ने चाहिँ थाहा छैन, तर जे होस् अब राइट पेपर नहुने मान्छेहरूलाई होला सायद।
सो बेसिकली इलिगल इमिग्रेन्ट्स जो पनि हुन्छ होइन, उनीहरूलाई
त्यो एक्ज्याक्टली यही भनेर मलाई कोट गर्न चाहिँ थाहा भएन, तर त्यो प्रोसेस चाहिँ छ त्यहाँ पनि।
कतिजना तपाईँहरू चाहिँ तपाईँहरूको छोराछोरी जो पनि अमेरिकामा हुनुहुन्छ अनि लिगल स्ट्याटसमा हुनुहुन्छ, पेपर वर्क छ, ग्रिन कार्ड छ र तपाईँहरू चाहिँ त्रसित हुनुहुन्छ किनभने कसले आएर ऊ छिमेकी काकाले यो भन्छ, मामाले त्यो भन्छ, अङ्कलले त्यो भन्छ भन्ने चाहिँ तपाईँहरू त्रसित हुनुहुन्छ। त्यसरी भने चाहिँ बी वरी फ्री, तपाईँहरूलाई केही टेन्सन छैन। जसको लिगल स्ट्याटस छ त्यसलाई केही हुँदैन, एज लङ एज यहाँ अमेरिकामा बसेको मान्छेको कुनै क्रिमिनल रेकर्ड छैन, केही क्राइमहरू गरेको छैन, you're plain, you're just working person भने केही टेन्सन लिन पर्दैन अहिलेको टाइममा। Just be mindful of this stuff, किनभने मान्छेहरूले आएर कुरा गर्दाखेरि त्यो तिलको पहाड बनाउँछन्। यो न्यु मैले जस्ट दिन खोजेको। अनि at the very end, as musical नै भइरहेको थियो, सङ्गीतमय बनाएर चाहिँ हामी एन्ड गरौँ। दाइको एउटा गीतदेखि एन्ड गरौँ हाम्रो पडकास्टलाई।
एउटा के है अहिले ठ्याक्कै के सम्झेँ होला त मलाई अब मैले हिजो अस्ति रिलिज गरेको गीत थियो माइली भन्ने, त्यो अलिकति। माइली ए माइली तिम्रै याद दिन रात आइरहन्छ जहिले, ए माइली माइली ए माइली तिम्रै पिर मुटुनिर निको हुन्छ कहिले, ए माइली।
वाह वाह वाह, you guys heard it?
युट्युबमा गएर हेर्नु होला।
Yeah, this is really great. युट्युबमा जानु होला, युट्युबमा गएर हेर्नु होला।
And once again, this was a full episode with Eric Giri, who is all the way from Canada, and we have had really great chat. I hope you guys are gonna love it. And this is it. I'll see you in next episode next week.